Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। यो एबी न्युज खबरको सङ्केत हो। हामी पालिका खबरको विशेष प्रस्तुति डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, स्थानीय सरकारमा निर्वाचित जनप्रतिनिधिहरूको कार्यकालको यो अन्तिम वर्ष हो, अर्थात् उहाँहरूले 4 वर्ष बिताइसक्नु भएको छ। 20औं वर्षदेखि स्थानीय तह रिक्त रहँदा आम जनताका आशा अपेक्षाहरू थिए र ती सबै अपेक्षा निर्वाचित जनप्रतिनिधिहरूसँग थियो। यो 4 वर्ष उहाँहरूको कस्तो रह्यो कार्यकाल र आम जनताका अपेक्षा पुरा हुने अवस्था बन्यो कि बनेन, हामी यो समीक्षा गर्ने प्रयास गरिरहेका छौँ। आज हामी प्रदेश नम्बर 1 मा छौँ। प्रदेश नम्बर 1 को बेलका नगरपालिकामा छौँ। बेलका नगरपालिका यो पनि नगरपालिका हो र हुन्छ र भन्ने खालको देखिन्थ्यो। हामी पनि पहिलो वर्ष आइरहँदाखेरि न सडक, न अरू पूर्वाधारको कुरा, न अरू व्यवस्थापन धेरै जटिल थियो। इभन कार्यालय व्यवस्थापन पनि निकै जटिल देखिएको थियो। तर आज 4 वर्षपछि आउँदाखेरि बाटाहरू, ठुला ठुला बाटाहरू बन्दै गरेका, कतै कालोपत्रे भएका, किसानहरू उत्साहित भएका, बजार व्यवस्थापनको कुरामा पनि निकै प्रगति भएको देखेका छौँ र कार्यालयका प्रशासनिक भवनहरू पनि बनिसकेको अवस्था देखेका छौँ। यो देखिने विकास र नदेखिने विकास कति भयो बेलकामा, आउनुहोस् छलफल गरौँ बेलका नगरपालिकाका मेयर दुर्गा कुमार थापाज्यूसँग। यहाँलाई स्वागत छ मेयर साहब।
हस्, नमस्कार।
मेयर साहब पनि कोरोना सङ्क्रमित पनि हुनुभयो होइन? अब अहिले कोरोनाको स्थिति के छ अहिले यो बेलामा चाहिँ बेलकामा?
बेलकामा अहिले कोरोनाको स्थिति चाहिँ 10 जना सेकेन्ड भेरिएन्टमा चाहिँ 10 जना व्यक्तिको चाहिँ मृत्यु भएको छ। 300 जति व्यक्तिहरू चाहिँ योपल्ट सेकेन्ड भेरिएन्टमा पोजिटिभ भएर नेगेटिभ भइसक्नु भएको छ। अहिले 17 जना जति चाहिँ उपचार गराइरहनु भएको छ।
मेयर साहब, अलिकति यो 4 वर्ष अगाडि फ्ल्यासब्याकमा जाउँ जस्तो लाग्यो। आज यो समीक्षात्मक तपाईँसँगको अन्तर्वार्ता गर्ने अवसर पनि मिलेको छ। बेलका नगरपालिका यो पनि नगरपालिका बन्छ र भन्ने खालको थियो होइन? खास भन्ने हो भने नगरपालिका बन्नका लागि जे जे संरचनाहरू आवश्यक पर्थ्यो, जनसङ्ख्या बाहेक अरू केही पनि थिएन बेलकामा। त्यति बेला तपाईँले यहाँ चाहिँ प्राथमिकतामा कृषिलाई राख्नुभयो, किनभने तपाईँको यो पालिकाको समृद्धि हुन्छ भने कृषिबाटै हुन्छ भनेर नयाँ नयाँ प्रविधि, नयाँ नयाँ कन्सेप्टका साथ काम गर्नुभयो होइन? त्यति बेला 4 वर्ष अगाडि सम्झिँदाखेरि तपाईँ जनताको घर दैलो पुग्दाखेरि का स्मरणहरू एकचोटि गरौँ न। त्यति बेला जनताका के अपेक्षा थिए, आँखामा तपाईँले के सपना देख्नु भएको थियो र तपाईँले के वचनबद्धता गर्नुभएको थियो?
अब हाम्रो वचनबद्धताहरू चाहिँ घोषणापत्रमा अनुवाद भएका थिए र त्यसलाई हामीले अहिले व्यवहारमा अनुवाद गर्ने कामहरू गरिरहेको छौँ। अहिले चाहिँ हामीले घोषणापत्रमा आधारित भएर मैले मात्रै भन्दाखेरि पनि सम्पूर्ण बेलकावासीको प्रतिनिधित्व हुने गरी यहाँको राजनैतिक दलहरू, यहाँको सामाजिक सङ्घ सङ्गठनहरू, यहाँको बौद्धिक व्यक्तित्वहरूको प्रतिनिधित्व हुने गरी बेलका नगरपालिकाले 5 वर्षे आवधिक योजना निर्माण गर्यो र हामी प्रत्येक वर्ष त्यो आवधिक वर्षको आवधिक योजनाको क्रस कटिङ एक एक वर्षको योजनाहरू चाहिँ हामीले झिक्यौँ र हाम्रो आवधिक योजना पनि स्थानीयकरण र मूल प्रवाहीकरण गरेको छौँ हामीले। अहिले पनि हेर्नुभयो भने त्यो कस्तो भन्दाखेरि चाहिँ जस्तो हाम्रो 10वटा प्राथमिकताको क्षेत्रहरूमध्ये अब त्यो क्षेत्रमा कुनै एक्टिभिटी छ, एकछिनको लागि मानिलिउँ अब हाम्रो चाहिँ लैङ्गिक हिंसा न्यूनीकरण गर्नको लागि सेफ हाउस सञ्चालन गर्ने भनेको छ भने हाम्रो एसडिजी गोलको चाहिँ नम्बर 4 भनेर चाहिँ हामीले त्यसलाई चाहिँ गरेको थियौँ होइन। त कुन एक्टिभिटीले चाहिँ अब दिगो विकास लक्ष्यको कुन चाहिँ लक्ष्यलाई चाहिँ इनपुट दिन्छ र त्यो योजना चाहिँ तपाईँको चाहिँ जेन्डर फ्रेन्डली कतिको छ, त्यो तटस्थ छ कि त्यो उनीहरूको पक्षमा छ कि अथवा चाहिँ नै कस्तो छ भनेर 3वटा कलम बनाएर त्यो हामीले चाहिँ नै लैङ्गिक आधारमा पनि र एसडिजी गोल र नेपाल सरकारको आवधिक 5 वर्षे योजना र प्रदेश सरकारको 5 वर्षे योजना र बेलका नगरपालिकामा हामीले निर्वाचनमा उठाएका मुद्दाहरूलाई मिलाएर हामीले चाहिँ यो योजना बनाएको छौँ र हामी एकदमै आँखा चिम्लेर त्यसैमा हामीले काम गरिरहेका छौँ। त त्यसले गर्दाखेरि अहिले मलाई लाग्छ अब हाम्रो 4 वर्ष भनेको 80% टाइम गइसकेको छ र हामीले भनेको कुराहरू पनि 80% भन्दा बढी नै हामीले भनेको कुराहरू पनि हामीले वचन पनि पुरा गरिसकेका छौँ।
जस्तो बेलका नगरपालिकामा देखिने कुरा के छ ठ्याक्कै, अब जोसुकैले पनि आँखाले देख्ने विकास तपाईँको कार्यकालमा गरेको के छ?
आँखाले देखिने नै विकास भन्नुहुन्छ भने त अब त्यतिखेर झन्डै 18% जति घरधुरीमा बिजुली पुगेको थियो भने अहिले 80% प्लस घरधुरीमा बिजुली पुगेको छ। एउटा अनुभूति हुने खालकै एउटा भयो। अब दोस्रो भनेको चाहिँ नि अब बाटोघाटो, पहिला चाहिँ तपाईँलाई महिना महिनी कटुजे बबलामा साइकल पनि जाँदैन थियो, साइकलको त कुरै छोडिदिउँ, हिँड्न पनि धेरै कठिनाइ थियो। अब त्यहाँ अब बासीखोपतिर जाँदाखेरि त यो खरको बुट्टाहरू पक्रेर जानु पर्थ्यो, बाबियोको बुट्टाहरू, र ती सबै लगभग लगभग सबै बस्तीमा चाहिँ अहिले सडक यातायात पुगेको छ
12 महिना चल्छ।
र चल्छ। र अर्को चाहिँ के भन्दाखेरि चाहिँ तपाईँलाई प्रत्येक वडामा एउटा चाहिँ रिङ रोड छ र नगर स्तरीय रिङ रोड पनि लगभग कम्प्लिट भएको छ, नगरको रिङ रोड होइन। जस्तो भागलपुरबाट सुरु भएर आमबासी हुँदै अब घारे पुगेर मैना मैनी पुगेर अनि फेरि कोशी पुल पुगेर भागलपुर पुग्ने रोड बेलका नगर स्तरीय रिङ रोड पनि कम्प्लिट भएको छ। अब त्यस्तै गरेर नगरपालिकाको यो हाम्रो कार्यकाल सकिउन्जेलसम्ममा नगरमा चाहिँ झन्डै अब नगरको यो मदन भण्डारी राजमार्गको लागि पनि हामीले नै यो प्रयास गरेको हो, यो पिच गर्नलाई। पहिला वर्षेनी 15 करोड पैसा छुट्टिन्थ्यो भने हामीले चाहिँ यहाँदेखि पूर्वको सबै सांसदहरूको चाहिँ झापासम्मको सांसदज्यूहरूलाई चाहिँ डेलिगेसन लगेर यो पिच बनाउन पनि हाम्रो नगरको ठुलो इनपुट छ। र हाम्रो कार्यकाल सकिँदा त्यो बाहेक झन्डै 40 किलोमिटर जति पिच निर्माण भइसक्छ। अनि यो एउटा देखिने नै काम भइहाल्यो।
एउटा बिजुली भयो, एउटा सडक भयो,
सडक भयो होइन, सडक पनि तपाईँलाई एउटा चाहिँ रिङ रोडहरू भए, एउटा चाहिँ भित्री सडकहरू भए, र अर्को चाहिँ हाम्रो अब देखिने नै काम भनेको अर्को चाहिँ अब वडा कार्यालय भवनहरू एउटा पनि थिएनन्, अहिले 9वटा वडा कार्यालय भवन छन्।
भित्री सडकहरू भए।
अब नगरको गौरवको योजनामध्ये एउटा नगरको चाहिँ प्रशासकीय भवन हो, नगरको प्रशासकीय भवन पनि हाम्रो कम्प्लिट भएको छ। त्यस्तै गरी देखिने नै कुरा गर्दाखेरि 9वटा वार्डमा चाहिँ स्वास्थ्य भवनहरू निर्माण भइसकेका छन्। अब त्यो पनि हाम्रो देखिने नै कुरा भयो। त्यस्तै गरेर पहिला हेल्थ पोस्ट थियो भने अहिले नगर हस्पिटल छ, त्यो पनि हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै अब लेकाली रङ्गशाला बनिराखेको छ, त्यो पनि हेर्दा हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। अब यही बेलाका 9 भचुवामा चाहिँ कृषि बजार बनिराखेको छ। अब यो वर्ष पनि फिनिसिङ गर्नको लागि 1 करोड पैसा त्यसमा छ, अब त्यो पनि हामीले चाहिँ देख्न सकिन्छ।
त्यस्तै गरेर कबर्ड हल हामीले बनाइराखेको छौँ। त्यस्तै गरेर फोहोर व्यवस्थापनको लागि चाहिँ सेडहरू, त्यसको इन्फ्रास्ट्रक्चर तयार भइसकेको छ। त्यो पनि हाम्रो फोहोरबाट चाहिँ अर्ग्यानिक मल बनाउने त्यसको सेड बनिसकेको छ, त्यो हामीले देख्न सक्छौँ। त्यस्तै गरेर हामीले चाहिँ यो विभिन्न भवनहरू अब बनाइराखेको छौँ। जस्तै जनजातिको भवन त्यहीँ अगाडि देख्न सक्नुहुन्छ, त्यो त पहिला तपाईँहरू आउँदा पनि त्यहाँ कार्यक्रम भइरहेको थियो, त्यो नगरकै सहयोगले बनाएको। नगरमा एउटा सिटी हल निर्माण गरेको छौँ। एकै दिन 11वटा स्ट्रक्चरहरूको चाहिँ हामीले उद्घाटन गरेको थियौँ मुख्यमन्त्रीलाई ल्याएर, होइन। अस्ति चाहिँ हाम्रो 11 गते चैतमा त एकै दिन चाहिँ हामीले धेरैवटा स्ट्रक्चरहरू गरेको छौँ। त्यस्तै 7वटा चाहिँ हामीले झोलुङ्गे पुलहरू निर्माण गरेको छौँ। त्यस्तै कुनै पनि पालिकाहरूले सायद मलाई लाग्छ पुल बनाएको छैन होला। हामीले कोशीको भङ्गालोमा वार्ड नम्बर 8 को सिसौलीमा एउटा र पहिला भाटाको पुल थियो, भाटे पुल भन्ने, त्यसमा चाहिँ पक्की पुल, दुईवटा पक्की पुल।
ठाउँको नामै भाटे पुल थियो।
पहिला भाटे पुल, पहिला म गाविस अध्यक्ष हुँदा त्यहाँ दुईजना मान्छे डुबेर मरेर त्यहाँ भाटाको पुल बनाएको थिएँ गाविस हुँदाखेरि, र त्यो ठाउँमा चाहिँ अहिले हामीले पक्की पुल बनाउन सफल भएका छौँ।
तपाईँ गाविस अध्यक्ष भएको 54मा, 54देखि 58 भनौँ न, होइन, 54देखि 58 59सम्मको त्यो 60भन्दा यता चाहिँ पुल बनेन छ है।
54 हजुर, 59
यो तपाईँको हेर्ने हो भने 17-18 वर्षको बिचमा पहिला तपाईँले नै काठे पुल बनाउनु भयो, ठाउँको नामै काठे पुल भयो।
पुल मात्रै होइन, भाटे पुल,
अब अहिले चाहिँ झोलुङ्गे पुल भएपछि नाम पनि चेन्ज हुन्छ होला।
झोलुङ्गे पुल होइन, पक्की पुलै छ त्यहाँ, तर त्यसलाई भाटे पुलै भन्छन् अहिले पक्की।
ए पक्की पुलै भयो।
अब
मेयर साहब अहिले यहीँ रोकौँ, अब यो देखिने कुराहरू अझै धेरै होलान्।
अझै धेरै छ।
देखिने कुरा गर्दा गर्दै हाम्रो समय सकिएला, धेरै प्रश्न तपाईँसँग छन्।
सकिन्छ
मैले मूलत देखिने कुराहरू के छन् भनेर सोधिरहँदाखेरि यहाँले फेरिस्त प्रस्तुत गर्नुभयो, केही नै 18-20वटा अझै पनि होलान्, हामी पछि पनि चर्चा गरौँला। मेयर साहब, एउटा बेलका नगरपालिकाको एउटा विपन्नको घरमा उसले महसुस गर्ने बेलका नगरपालिका उसको घरभित्र कहाँ पाउँछ? जस्तो अघि तपाईँले भन्नुभयो एउटा हिजो टुकी थियो, आज बत्ती बिजुली बल्छ, होइन?
बिजुली बत्ती।
उसको घरमा एउटा घरलाई बिम्बका रूपमा लिएर भन्दाखेरि एउटा गरिबको घरमा, विपन्नका घरमा बेलका नगरपालिका कहाँ कहाँ भेटिन्छ?
नेपालको संविधानको धारा 36 मा चाहिँ खाद्य अधिकारको व्यवस्था छ र मौलिक हकको रूपमा छ। त्यसले गर्दा हामीले के गरेको छौँ भने अति विपन्न खाद्यान्न कार्यक्रम सञ्चालन गरिरहेछौँ। जो चाहिँ नि आश्रयविहीन छन्
उसको भकारीमा बेलका भेटिन्छ।
उसको भगारे भेटिन्छ। प्रत्येक महिना चाहिँ हामीले 15 किलो चामल, 3 किलो दाल, 2 लिटर तेल र 1 किलो नुन घरमै पुर्याइदिन्छौँ। त्यसलाई रातो कार्ड दिएको छौँ।
कति छन् त्यस्ता रातो कार्ड पाउने?
त्यस्तो अहिले हाम्रोमा झन् 100को हाराहारीमा हुनुहुन्छ आश्रयविहीन, होइन, गरिब छ तर काम गर्ने उसँग बल छ, होइन, निरोगी छ भने त्यस्तोलाई हामी दिँदैनौँ। हामीले त्यस्तोलाई चाहिँ हामी काम दिन्छौँ, होइन, काम दिइराखेको छौँ।
त्यस्तोलाई चाहिँ के काम दिनुहुन्छ?
यो चाहिँ एउटा त्यहाँ भेटिन्छ। अर्को चाहिँ जहाँ अभर त्यहाँ नगर भनेको छ, त्यहाँ हामीले अहिले गरिराखेको छौँ। अभर परेको ठाउँमा तुरुन्तै डिग्निटी किट्स पुर्याउँछौँ, होइन, तुरुन्तै सामग्रीहरू पुर्याउँछौँ, त्यो छ। अर्को चाहिँ हामीले खरको छानो हटाएर टिनको छानो लाउनेमा यो वर्ष 400 घरधुरीमा त्यो काम सम्पन्न गरेका छौँ। त्यहाँ पनि हाम्रो त्यहाँ पनि भेट्न सक्नुहुन्छ। अर्को हामीले फेर्ने छानोमा पनि भेट्नुहुन्छ, मानोमा पनि भेट्नुहुन्छ।
छानो छानो मानो दुवैमा बेलका छ।
अझ भन्नुहुन्छ भने विकास त सबैले बाँड्छन्, होइन, धेरैले गरिराख्नु भएको छ, तर हामी सुख दुःख बाँड्छौँ, होइन, हाम्रो त्यो हिसाबले हामीले काम गरिरहेको छौँ। कुनै घरमा पनि महिलाहरू चाहिँ तपाईँलाई अब अथवा पुरुषहरू पनि हिंसामा पऱ्यो भने हामीले यहाँ ल्याएर, यो पछाडिको घर छ तपाईँले देख्नुहुन्छ, होइन, यहाँनिर ल्याएर चाहिँ नि हामी राख्छौँ। उहाँलाई यो हाम्रो महिला सुरक्षा बास छ, यहाँ राख्छौँ मात्रै होइन, उहाँहरूलाई हामीले तालिम दिन्छौँ र फर्केर घर जाँदाखेरि सिप दिन्छौँ र 50,000सम्मको बजेट पनि दिन्छौँ। त्यसले गर्दा हिंसा प्रभावित किन हिंसामा पर्छन् भन्दा कमाइ नभएर। जब फर्केर गएर उसले हातमा सिप र सानो चटपटे दोकान अथवा के गर्छ, त्यो पछि ऊ हेपिँदैन।
त्यसले गर्दा यो तरिकाले हामीले त्यहाँ पनि तपाईँले भेट्न सक्नुहुन्छ। यहाँ ल्याएर 7 दिन राखेर फेरि जस्ताको तस्तै घर पठाइदिएर केही भएन होइन। त यो एउटा चाहिँ नै छ हामीले गरिराखेको काम। अर्को चाहिँ हामीले मानसिक स्वास्थ्यको उपचार गर्छौँ। अहिले लगभग 400को हाराहारीमा काठमाडौँको प्रोफेसर भिडी शर्मा 2-2 महिनामा आउनुहुन्छ, अस्ति 18 गते आउनुभएको थियो। यहाँ 400 जतिलाई चाहिँ निःशुल्क होइन मानसिक औषधि खुवाइरहेको छौँ र उपचार गरिरहेका छौँ।
पहिला पहिला उहाँहरू चाहिँ मानसिक रोगी हुनुहुन्थ्यो अथवा के त्यो उपचार गराएर पनि औषधि खानुभएको थिएन कि पहिले नै यो तपाईँहरूले सुरु गरेपछि पहिचान भएको हो?
अनि पहिला त कतिजना लुकेर खानुहुन्थ्यो, कतिले त एकदम डराउनुहुन्थ्यो। मानसिक रोग भन्ने बित्तिकै यो समाजमा चाहिँ अपहेलना हिंसा हुने हुनाले चाहिँ कतिजना दबाई नै नखाएर पीडित हुनुभएको थियो, कतिजना बाहिरको खानुहुन्थ्यो। अहिले हामीले यहीँबाट निःशुल्क दबाईहरू दिन्छौँ र निको भइसकेकाहरूको चाहिँ समूह बनाएर फेरि पुँजी दिइरहेछौँ उहाँहरूलाई केही काम गर्नलाई र अरू त्यस्तै मान्छेहरू खोज्नको लागि होइन। पहिला हाम्रो 20-50 हुँदै हुँदै अहिले 400 पुगेको।
यो चाहिँ मेयर साहबले यो भनेको पहिलो चाहिँ नागरिक स्वस्थ भयो भने होइन, मानसिक शारीरिक रूपमा स्वस्थ भयो भने बल्ल समृद्धि हुन्छ भन्ने तपाईँले पहिलेदेखि भन्दै हुनुहुन्थ्यो नि होइन। त्यो स्वस्थ बनाउने र उहाँहरूलाई निःशुल्क उपचार गर्ने त्यो खालको अवस्था छ। तर उहाँहरूको कन्ट्रिब्युसन अब जस्तो उहाँहरूको उपचार गरिसकेपछि पालिकामा उहाँहरूको कन्ट्रिब्युसन के छ अहिले पछिल्लो अपडेट सुनाइदिनुहोस्।
होइन, राम्रो छ। त्यो त अघि मैले भने कतिजना चाहिँ त्यो जुन मैले अघि भने त्यस्तो नानीहरूले अब मलाई नै बुवा भन्छ क्या तिनीहरूले, त्यो जो निको भएका छन्। र हाम्रो चाहिँ 7 जना चाहिँ कर्मचारी CPSW भन्छ होइन, अनि कम्युनिटी साइकोलोजिकल फिल्ड वर्करहरू, अब उहाँहरूलाई आमा भन्ने त्यस्तो के एउटा चाहिँ मित्रताको भावहरू गर्ने त्योहरू देखिराखेको छ एउटा। अर्को चाहिँ उहाँहरू अब त्यस्तरी काम गर्नुहुन्छ अब, किनभने पहिला चाहिँ उहाँहरूको मनस्थिति ठिक थिएन, त्यतिकै जतापायो त्यतै हिँड्नुहुन्थ्यो। अब त्यसमा परिवारको सहयोग चाहियो। त्यसै गरी हामीले अर्को गरेको या महत्त्वपूर्ण काम भनेको यसपालिदेखि हामीले खोलेको छौँ। यसपालिदेखि चाहिँ सुस्थ मनस्थितिहरूको विद्यालय खोलेको छौँ र हामीले अपाङ्गता भएको व्यक्तिहरूको प्रत्येक व्यक्तिको हामीसँग प्रोफाइल छ क्या, एकजनाको होइन कि प्रत्येक व्यक्ति कहिलेदेखि अपाङ्गता भयो, केमा अपाङ्गता भयो होइन, र उसलाई चाहिँ हामीले स्पेसल ट्रिटमेन्टहरू गरेको छौँ, गरिरहेको छौँ। त्यसले गर्दा कतिपय रातो कार्ड पाउने मान्छेहरू पनि हाम्रो ट्रिटमेन्ट उपचारले गर्दाखेरि उहाँहरू फेरि हरियो कार्ड पाउनेमा तर रिसाउनु चाहिँ रिसाउनुहुन्छ, पहिला रातो कार्ड पाएको थियो किन हरियो कार्ड पायो भनेर। तर के भने त्यो उहाँहरूको अवस्थामा विभिन्न खालको उपचार थेरापीहरू दिएर चाहिँ हामीले गरेको छौँ।
मेयर साहब, एउटा तपाईँको पालिकामा आइरहँदाखेरि यो सरकारी निकाय हो कि बेलका नगरपालिका सरकारी निकाय हो कि गैर सरकारी निकाय हो भन्ने कुरामा कहिलेकाहीँ कन्फ्युजन हुन्छ, किनभने यस्ता खालका योजना बनाउने, तालिम र त्यो आउटपुट बेस भनेको त्यो रिजल्ट ओरिएन्टेड होइन कामहरू गर्ने, काम गर्नुभन्दा अगाडि धेरै अध्ययन गर्ने होइन, अनुसन्धान गर्ने, अनि त्यसलाई चाहिँ निश्चित क्रियाकलापहरू गरेर पहिले नै त्यसको उपलब्धि मापन गरेर काम गर्ने जुन खालको तपाईँको सिस्टम छ यहाँको होइन, हेर्दाखेरि यो 70-80 करोड को बजेट भएको एउटा गैर सरकारी संस्था जस्तो फिल हुने होइन, यो त्यो हिसाबले तपाईँले काम गरिरहनु भएको छ। यो तपाईँले समग्रतामा आउटपुट हेरेर त्यसको पूर्व आकलन गरेर जुन लगानी गर्नुभएको छ नि, त्यो सबै कुरामा त्यो खालको आउटपुट आएको छ अथवा कुनै कुनै कुरा चाहिँ मैले यो क्षेत्रमा लगानी गरेँ तर त्यो निरर्थक रह्यो भन्ने त्यस्तो कुनै क्षेत्र छ मेयर साहब नडाटी भन्दाखेरि?
होइन, त्यस्तो छैन, त्यस्तो लगानी गरेर आउटपुटै नआएको क्षेत्र चाहिँ छैन। अलिकति हाम्रो
अरूको तुलनात्मक रूपमा
अपेक्षित तुलनात्मक रूपमा चाहिँ अब विभिन्न प्रकारको चाहिँ ट्रेनिङहरूमा चाहिँ जस्तो हामीले तालिम हाम्रो उद्यम विकास रणनीति योजना थियो, त्यसमा हामीले अलिकति 1500 व्यक्तिहरूलाई चाहिँ 5 वर्षमा रोजगार बनाउने र 350 जति चाहिँ रुग्ण भएका तालिम दिएर पहिला बसेका मान्छेहरूलाई बनाउने भन्ने थियो। र तालिममा चाहिँ कहिले कहिले कस्तो भनेदेखि यो पुरानो प्रवृत्ति क्या भत्ता माग्ने के गर्ने गरेर तालिम पाइसकेका मान्छेलाई चाहिँ हामीले काममा र ऋणमा चाहिँ सहयोग पुर्याउन सकेको छौँ मेसिन औजारमा होइन, तर बिचैमा तालिमहरू छोड्ने होइन, हो यो कुराहरू चाहिँ अहिले भइराखेको अवस्था छ है।
अनि त्यसले गर्दाखेरि अहिले त्यो एउटा चाहिँ
त्यो त उहाँहरूको चाहिँ
अनि
अपेक्षाभन्दा फरक तालिम भयो किन? त्यो हिसाबले पनि
गत सालदेखि चाहिँ हामीले त्यो 6 स्टेप भन्छ क्या, सोसियल मोबिलाइजेसन प्रोसेसबाट, सामाजिक परिचालनको माध्यमबाट पहिला 7 दिनको होइन start and improve your business भन्ने चाहिँ नि SAYB को ट्रेनिङ दिने, अनि त्यो पछि उहाँहरूले व्यापार रोज्नुहुन्छ र त्यसमा तालिम दिन थालेपछि चाहिँ अहिले चाहिँ रिजल्ट आइरहेको छ। र अहिले हाम्रो झन्डै 22वटा जति मात्रै यहाँ उद्योग भएकोमा अहिले पशु पन्छीहरूसँग मात्रै सम्बन्धित 350वटा अहिले उद्योग छन् होइन। त्यस्तै गरेर घरेलु उद्योगहरू पनि हाम्रो लगभग लगभग अहिले 300-400वटा उद्योग भएको छन्। र यो वर्ष हामी चाहिँ नेट कतिजना उद्यमी छन् भनेर उद्यमीको नामसहित र उनीहरूले गरेको ठाउँको फोटोसहित राखेर चाहिँ हामीले प्रोफाइल निकाल्दैछौँ होइन। र त्यसले चाहिँ के भने कोही पनि मान्छे गएर त्यो मान्छे उद्यमी भएको भयो नि त, जस्तो अस्ति हामीले तामाको भाँडा बनाउने उद्यम तालिम दियौँ, उसले बनाइरहेको छ कि छैन भनेर गएर ठ्याक्कै हेर्ने र त्यसको चाहिँ एउटा सफ्टवेयर बनाएको छौँ, उसको घरमै जान सकिन्छ कि त्यो त्यही नक्सासहित उसले तामाको भाँडा बनाएको ठाउँमा चाहिँ कोही मान्छे अनुगमन गर्न गयो भने त्यो उसले हेर्ने। त त्यो हामी चाहिँ अहिले चाहिँ के भने रिजल्ट बेस्ड काम गरिरहेको हुनाले हामीले कृषिमा पनि के गरिरहेको छौँ भन्दाखेरि अहिले चाहिँ एउटा उत्पादन नियन्त्रण प्रणाली भनेर प्रोडक्सन कन्ट्रोल सिस्टमको बारेमा यो 753मा बेलका नगरपालिका हो यो गर्ने होइन। सबै किसानहरू त्यहाँ इन्ट्री छन् होइन। अहिले तपाईँलाई चाहिँ किसानले अनलाइन फर्म भरेर उसले आफ्नो डिमान्ड चाहिँ नै यहाँ राख्न पाउँछ। टोल फ्री नम्बर छ, 24 घन्टा तपाईँले चाहिँ टोल फ्री नम्बरबाट यहाँ चाहिँ आफ्नो गुनासो टिपाउन पाउनुहुन्छ। र कुनै पनि किसानले जस्तो ब्याङ्कमा चाहिँ ऋण लिनु जान्छ भने उसलाई चाहिँ 20 लाख ऋण लिनु पऱ्यो भने व्यावसायिक योजना चाहिन्छ। त्यो व्यावसायिक योजना बनाउने 15-16 हजार 20 हजार यस्तै लाग्छ। तर हामी 150 रुपियाँमा किसानहरूको व्यावसायिक योजना बनाइदिन्छौँ। हामीसँग त्यो सफ्टवेयर डेभलपमेन्ट छ। जस्तो कसैले चाहिँ नि अदुवा खेती गर्छु भनेर नाम अदुवा खेती कतिमा गर्छ भन्दाखेरि मानिलिउँ 10 कट्ठा भनेपछि 10 कट्ठा अदुवा खेती र उसको माटो ठाउँ भएको भूगोल तिनवटा चिज इन्ट्री गर्ने बित्तिकै उसको चाहिँ नि 40-50 पेजको व्यावसायिक योजना हुन्छ। तर व्यावसायिक योजनामा के छ भनेर चाहिँ किसानले थाहा पाउँदैन, त्यसैले उसलाई ओरिएन्टेसन हुन्छ 1 घन्टा। त्योपछि हामी 150 रुपियाँ लिएर त्यो ब्याङ्कलाई चाहिने ब्याङ्कलाई फेरि हेरेर हामीले बोलाएर यो चाहिँ नै हाम्रो व्यावसायिक योजना तिमीले मान्छौ भन्दा उसले मान्छ भनेको हुनाले त्यस्तो खालको व्यावसायिक योजना हामी दिन्छौँ। त्यसले किसानलाई ठुलो चाहिँ नि यो सब्सिडी ऋण लिनलाई यसलाई सहयोग पुगेको छ।
यो मेयर हुनु भनेको चाहिँ यो बाटो बनाउने, सडक बनाउने अथवा त्यो भएको बजेटलाई कार्यान्वयन गर्ने मात्र होइन रहेछ नि, होइन?
होइन होइन,
मेयर भनेको त एउटा अभिभावक रहेछ, जे परे पनि जेसुकै परोस् त्यहाँ एउटा आशाको केन्द्र नै मेयर हुँदो रहेछ।
हो। तपाईँलाई फ्रान्समा चाहिँ एकपल्ट ऊ त्यो एकजना चाहिँ निकै ठुलो पोस्ट राष्ट्रपति होला जस्तो लाग्छ मलाई भइसकेको मान्छे चाहिँ उहाँ मेयरमा उठ्नुभयो र उहाँलाई क्वेसन गरेको थियो कि तपाईँ यति ठुलो पोस्टमा गएर किन मेयर हुनुभयो भन्दाखेरि म पहिला जनतासँग धेरै टाढा थिएँ र मेयर भनेको चाहिँ नगरपिता भन्दो रहेछन् र यो चाहिँ साँच्चै जनताको अभिभावक हुने भएर म चाहिँ त्यो ठुलो पोस्ट छोडेर पनि यसमा उठेँ भन्नुभएको थियो कि। फेरि
पालिका खबरमा पहिलो न्युज र पहिलो हेडलाइन भनेको तपाईँकै त्यसलाई तपाईँ गाडीलाई एम्बुलेन्स बनाउनु भयो भन्ने नै न्युज थियो।
त्यही बनाउनु भएको छ होइन, अहिले पनि त्यो गइरहेको छ। अनि जनतालाई के भन्छ, मैले हामी यहाँ बिरामी छौँ अनि मैले स्वास्थ्य कर्मीहरू आउँदै हुनुहुन्छ होइन, तपाईँ आउनुहोस् भने किन स्वास्थ्य कर्मी त होइन भन्दा पनि मेयर पो जान्ने हुन्छ त भन्छन्। मेयर चाहिँ डाक्टर जस्तो जान्ने हुन्छ, सबै थोक जान्ने हुन्छ मेयर भनेर, किन सबै थोकको सेवा पुर्याइदिएको सबै थोक। अब मान्छेहरू विराटनगर धरान विभिन्न हस्पिटलमा जानुहुन्छ, म अब कन्सेसन 4 लाख 5 लाखसम्म पनि कन्सेसन गराइदिएको छु होइन हस्पिटलहरूमा। सबैले माया गर्नुभएको छ त्यहाँको सञ्चालकहरूले। अब त्यो पनि एउटा काम गर्ने स्ट्राटेजी हो। तपाईँ काठमाडौं गयो, विराटनगर गयो होइन, बनेपा हस्पिटलमा गयो, अहिले बनेपा हस्पिटलमा एउटा नानीको अपरेसन भइरहेको छ। फेरि प्रत्येक हस्पिटलमा गएर अब त्यहाँको डाइरेक्टरहरूसँग त्यहाँको सञ्चालकसँग ल नमस्कार म बेलकाको मेयर हो आएँ भन्दाखेरि त ल कहिले कहिले मेरो बिरामी आयो भने दुईवटा चाहिँ उपचार तपाईँले गरिदिनुहोस् भने त 20वटा हस्पिटल छ विराटनगरमा, 40जनाको त वर्षमा उपचार भइहाल्यो होइन। त यो पनि हामीले चाहिँ गर्नुपर्छ होइन।
मेयर साहब, एउटा तपाईँलाई पहिला लागेका केही आरोपहरूको विषयमा कुराकानी गरौँ। बेलकाका मेयर चाहिँ अलि प्रचारमुखी हुनुहुन्छ, किनभने त्यो फेसबुकमा अरू मिडियाहरूमा आइराखेका हुन्छ होइन, गइराख्नु भएको हुन्छ, त्यो अलि बढी प्रचारमुखी हुनुहुन्छ, अब कामभन्दा बढी प्रचार भयो भन्ने एक खालको आरोप छ। त्यो आरोप चाहिँ म आफै पनि अब बेलुकाको तपाईँको नेतृत्व आएदेखि नै म बेलुकामा पटक पटक भिजिट गरेको छु होइन। मेरो तपाईँसँग कुनै आग्रह पूर्वाग्रह छैन र तपाईँको त्यो प्रचार बढी गर्छ मेयरले भनिरहँदाखेरि काम भएर प्रचार, काम पनि छ प्रचार पनि छ भनेर भनिराखेको हुन्छु। तपाईँ के भन्नुहुन्छ?
होइन, म चाहिँ एकदम प्रचारलाई त्यति ध्यान नदिने मान्छे हो। मेरो पार्टीमा जहिले पनि मेरो
तर अरूले कसरी त्यसो भन्छन्?
होइन, मेरो चाहिँ अरू मान्छेले मेरो पार्टीमा मेरो आलोचना हुँदाखेरि चाहिँ जति काम गर्छ त्यति गरेको कामको प्रचार गर्न सकेन भन्छन् है। तर के भने मैले कुनै पनि पत्रकारलाई मेरो यो न्युज छापिदेऊ, मेरो यो न्युज चाहिँ प्रसारण गरिदेऊ भनेर आजसम्म मैले दिएको छुइनँ है। कसैले पनि पत्रकारहरूलाई म अहिले भन्छु, अझ सबै पत्रकार मसँग रिसाउनु भएको छ, किनभने म चाहिँ नव वर्षको शुभकामना भनेर पैसा दिन्न, अहिले पनि थाक छ यत्रो होइन। अस्ति असार मसान्त बेलामा एक हुलै आउनु भएको थियो, भनेपछि उहाँहरू सन्तुष्ट हुनुहुन्न होइन। त्यसले गर्दा म प्रचारमुखी भन्दा पनि म जनतासँग धेरै इन्टरेक्सन गर्छु, त्यो चाहिँ न्युज बन्छ क्या। जस्तो म चाहिँ 200-300हरू मेरो लाइभमा आउनुहुन्छ, विदेशमा बस्ने पनि आउनुहुन्छ, अनि उहाँहरू हरेक कुराको म जानकारी दिन्छु। खोप आज छ, यति वर्षको उमेरकोले पाउँछ, मलाई यो समस्या छ भनेपछि त्यहीँ खोप केन्द्र गरिदिन्छु होइन, उसको छेउमा पुर्याइदिन्छु। मलाई यो समस्या छ भन्छ, म यसरी समाधान गरिदिन्छु भनेर समाधान दिन्छु, लाइभमै समाधान दिन्छु म होइन। अब त्यसले गर्दाखेरि के भने त्यो कुरा चाहिँ उसले आफ्नो ल धन्यवाद मेयर साहबलाई, मेरो आज चाहिँ होइन एउटा 4 लाख रुपियाँ चाहिँ मिना गरिदिनु भयो, धन्यवाद मेयर साहबलाई मेरो अपरेसन गराइदिनु भयो भनेर उसले आफ्नो फेसबुक आइडीमा लेख्छ। अब त्यही कुरा चाहिँ अरूले कभरेज गरेर अब लेखिदिन्छन्। त त्यसले गर्दाखेरि कुरा के हो भन्दाखेरि चाहिँ तपाईँलाई राम्रो काम तपाईँले गरिसकेपछि त्यसको सुवास चाहिँ आफसे आफ फुलले फुल्नु मात्रै जान्दछ क्या, सुवास बाँड्नु उसले जान्ने कुरा होइन, त्यो हावाको काम हो होइन। त्यसले गर्दाखेरि किन हामीले त यो प्रचारमा यति टाइम दिने हो भन्दा हामीले कामै गर्न सक्दैनौँ। अहिले नै पनि मेरो कति कामको अबेला भइसक्यो, उहाँहरू आइसक्नु भयो होइन, अफिसमा मान्छेहरू आइसक्नु भयो। त्यसले गर्दा मलाई त त्यो समय नै छैन होइन। कतिजनाले तपाईँ इन्टरभ्यू दिनुहोस् भन्छन्, कति लेख लेखिदिनुहोस् भन्छन्, कति यहाँको अनुभव सेयर गरिदिनु भन्छन्, तर मैले त्यो गरिरहेको छुइनँ। र म त्यस्तो प्रचारमुखी मान्छे होइन, म अन्तर्मुखी मान्छे हुँ क्या, धेरै प्रचार नखोजिकन काम गर्ने मान्छे हो म।
हस् हस्, धन्यवाद मेयर साहब यहाँको समय र संवादका लागि।
हस्, धन्यवाद।
आज हामीले प्रदेश नम्बर 1 को बेलका नगरपालिकाका मेयर दुर्गा कुमार थापा स्वस्तिक थापाज्यूसँग छलफल गऱ्यौँ। आजको छलफलका क्रममा धेरै विषयहरू उठाउन सकिएन। केही प्रश्न र केही जवाफ मेयरज्यूको लिनै पर्ने जवाफहरू बाँकी नै छन्। हामी भोलि फेरि उहाँको संवादलाई निरन्तरता दिनेछौँ। आजका लागि हाम्रा अतिथि स्वस्तिक थापा मेयर, म सञ्चालक शिव अधिकारी, वरिष्ठ क्यामेरा पर्सन अमरदीप श्रेष्ठ, कार्यक्रम व्यवस्थापक प्रसन्न ढुङ्गानासहित सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।